साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my channel Bebo Vlog। So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म चाहिँ एकदमै सन्चै छु, पुरै चाहिँ सन्चै भन्न मिल्दैन, मेरो स्वर भाँसेको छ। यो त अब हजुरहरूले मेरो भोइस सुनेर, मेरो बोली सुनेर पनि थाहा पाइसक्नु भइसकेको छ साथीहरू, होइन? त हामीलाई जे जस्तो भए पनि हाम्रो युट्युब फ्यामिलीहरू एकदमै सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात गरिसकेको छु साथीहरू। कहाँबाट? मेरो स्विट होमबाट। सो फाइनली अहिले चाहिँ हामी डिस्चार्ज भएर पनि घरमा आइसकेका छौँ। अनि बोजूको कन्डिसन पनि एकदमै राम्रो छ। सो त्यही भएर म एकदम ह्याप्पी छु, मेरो दिल गार्डन गार्डन भइरहेको छ, होइन? सो एकदमै धेरै धेरै धन्यवाद हाम्रो सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई अनि एकदमै हाम्रो प्यारो प्यारो हाम्रो शुभचिन्तकहरूलाई, जसले पनि अब हस्पिटलमा बोजूलाई माया गरेर, मलाई माया गरेर खोज्दै खोज्दै म त कति सम्झना आउँछ, होइन? अब त्यतिखेर चाहिँ म हस्पिटलमा मलाई पनि पुरा स्ट्रेस भइरहेको थियो, त्यतिखेर त मैले खासै त्यस्तो केही सोच्न भ्याइनँ। अनि अब अहिले सम्झिँदाखेरि त नि हुन्छ नि, उहाँहरूलाई त अब कतिलाई त अब कतिसँग त कन्ट्याक्ट गर्न सकेन, तर पनि उहाँहरूले क्या भेट्छु कि भन्ने आशमा खोज्दै खोज्दै आउनुभएको थियो, होइन? कस्तो अहिले सम्झिँदा एकदम खुसी लाग्छ। अब त्यतिखेरै नै चाहिँ मैले खुसी व्यक्त गर्न सकिनँ होला, किनभने अब त्यहाँनिर फाल्टै खालको स्ट्रेस थियो, होइन? अब यताउता कुदेर भागमदौड भएर क्या, अनि त्यतिखेर त मैले खासै त्यो दिमागले मेरो त्यतातिर भ्याएन पनि। अनि अहिले सोच्दाखेरि चाहिँ नि कति धेरै माया गर्नुभएको क्या, म त कस्तो खुसी लाग्छ अहिले सम्झिँदाखेरि पनि। अन्त साथीहरू, तपाईँहरूकोतिर चाहिँ यो मौसमको हालत के छ? हाम्रोतिर त नि निधारमा सातवटा घाम लागेको छ त। यसो अलिकति बाहिर निक्लेर के अरे भ्लग स्टार्ट गरिदिउँ भनेको नि आँखै खोल्न सकिनँ त मैले त, अब्बर चर्को घाम लागिरहेछ, प्लस गर्मी पनि भइरहेछ। सो साथीहरू, तपाईँहरूलाई एउटा कुरा थाहा छ, आज म कतिखेर उठेँ? 11 बजेको बेलामा उठिरहेको छु साथीहरू, होइन त? कस्तो आनन्दको निन्द्रा लागेको, कस्तो आनन्दको निन्द्रा लागेको। अब एटलिस्ट हामी घरमा भइसकेपछि चाहिँ त्यति धेरै स्ट्रेस पनि हुन्न मलाई, किनभने बोजूको ख्याल राख्नको लागि त अब मम्मीहरू बाबाहरू पनि हुनुहुन्छ नि त। अनि त्यही भएर चाहिँ मैले एकदमै सुकुनको निन्द्रा सुतेर म 11 बजेपछि उठिसकेको छु। सो अब चाहिँ एकदम गर्मी छ, अनि नुहाउनको नि एकदम कति धेरै दिन भइसक्यो साथीहरू। सो आज चाहिँ म नुहाइधुवाइ गरेर फ्रेस पनि हुन्छु। अनि बोजूलाई चाहिँ खाली पेटको दबाई चाहिँ अलरेडी मम्मीले दिइसक्नु भइसकेको छ। अनि अब के भन्छ, बिहान दिउँसो बेलुका 3 टाइम वाला दबाईहरू पनि खान पर्छ नि त। सो त्यही भएर चाहिँ बोजूलाई भात खाने व्यवस्था हुँदैछ। फेरि आफै खान्छु भन्नुहुन्छ क्या हाम्रो बोजू चाहिँ नि, आफै नै खाने। ल ल, आज चाहिँ यो बोजूको कपाल सपाल बाँडिदिन पर्ने हुन्छ है, झिङरिङ्ग भइरहेछ। घाम ताप्न जाने बोजू बाहिर? बाहिर घाममा बस्ने, घाममा बस्ने भनेको बस्दिन बा, बस्दिन पो भन्छ त। यहाँ भित्र बस्दा बस्दा सुत्दा सुत्दा अल्छी लाग्यो भने कि घाममा बस्नु जानुपर्छ, मलाई भन्नु ल, म बाहिर निकालिदिन्छु। गहिरो सोचमा पर्नुभयो त।
बाहिर तातो छ नि त, घाम लागेको छ, यहाँभित्र जाडो हुन्छ
है।
मासु
यतिको खाइदिनु भयो भने त साथीहरू पनि सकेन त। बाहिर घाममा बस्नु मन लाग्यो भने भन्नु ल मलाई। ल अहिले बोजूलाई मैले अघि पनि सोधेको बाहिर बाहिर बस्ने भन्नु न त, will chair छ नि त, बाहिर लिएर गइहाल्छु नि म भनेको। अहिले नबस्ने अरे, बस्नु मन लाग्यो भने भनिहाल्नुहुन्छ बोजूले। सो त्यही अनि अहिले चाहिँ खाना खाँदै हुनुहुन्छ, औषधिहरू दिन पर्ने हुन्छ। फर्स्टमा चाहिँ म नुहाइधुवाइ गर्छु, अनि त्यसपछि सरफ पनि लिएर आउनु पर्ने हुन्छ, किनभने त्यो अब अस्ति हस्पिटलमा ओछ्याएको त्यो ब्ल्याङ्केटहरू, मसिनो मसिनो ब्ल्याङ्केटहरू चाहिँ सबै धुन पर्ने हुन्छ। सो त्यही हो साथीहरू, फर्स्टमा म नुहाइधुवाइ गर्छु ल। आमामामा कस्तो बोधोवाला फिल भइरहेछ हुन्छ नि, बोधो जिउ भइरहेछ। त्यही पनि अब चिसो त लागिरहेछ, त्यही पनि खालाखुलु घाम लागिरहेछ। घाम नलागेको भए चाहिँ मलाई नुहाउन अलिकति साह्रै पर्थ्यो, किनभने पुरै चिसोले समातिरहेछ नि त। तर घाम टलक्क लागेकोले गर्दाखेरि चाहिँ त्यो एकदम चिसो पानीमा छिटो छिटो नुहाएर चाहिँ घाममा तातिहाल्नु पर्ने हुन्छ क्या। अनि घामले त फेरि त्यो चिसो सिसो त फेरि कहाँ पुऱ्याइन्छ कहाँ पुऱ्याइन्छ। ल त्यही हो साथीहरू, अब एकछिनमा भेट्नुपर्छ है।
अनि हस्पिटल गएको मान्छे त्यस्तो गर्ने हो त? यस्तो गर्नु सिकायो डाक्टरले?
डाक्टरले त्यसो गर्नु भन्यो।
के गर्नु सिकायो?
जे पाए
त्यसो भन्नु हुँदैन, मान्छे हाँस्छ।
हटाएर रहेछ यो बोजू त भन्ला नि फेरि।
ए हाँसेको मुख छोपेर जे जे भन्यो त्यतै। आम्मामामा।
अनि हिजो बेलुका भात खायो? आफै खान्छु भनेर खायो अरे हो, तगडा भएछ त मान्छे त।
हिजो
आज नि खायो, अब भरे नि खानुपर्छ है।
खायो। मासु भात खायो।
ल खानुपर्छ। यो चाहिँ को हो त? यो कुन चाहिँ रहेछ यहाँ? यो को रहेछ यहाँ?
को?
यो को हो? यो को हो? यो कुन चाहिँ केटी हो यो? गनाई गनाई नानीले।
को
र के गनायो?
कञ्चन कञ्चन गनायो? गनायो? नातिनीले नि, नातिनीले साह्रो राम्रो गर्यो नि है।
प्लेनमा त्यो यत्रो
पराईलाई गर त, मान्छेले यस्तो गर्दैन नि, छोराछोरी नै गर्दैन।
पढ्दैछ त।
तपाईँलाई नातिनीले यति राम्रो गर्यो है। अन्त।
गफ गर्नु है, गफ गर्नु, सबैजना गफ गर्दै बस्नु। ए साथीहरू, टाउको चाहिँ नुहाएर झक्सङ्ग भयो कि मेरो, होइन, जिउ नुहाउनु पऱ्यो भनेर अहिलेदेखि भनेको होइन। म त झप झप निन्द्रा लागेर मेरो त मरेकै जुनी हुन लागिसकेको छ। मैले अघि बिहानै नुहाउँछु भनेको होइन। म यहाँ निन्द्रा लागेर पाप भएर चाहिँ अनि ए बिहानदेखि मम्मी के अरे बोजूले चाहिँ विदुरको मम्मी कहिले आउँछ भन्दै अब भनिरहनु थियो। अनि अहिले विदुरको मम्मी, खासमा चाहिँ कि बिट्टुको मम्मी भन्न पर्ने हो, बोजूलाई चाहिँ सजिलो विदुरको मम्मी भन्न सजिलो लाग्छ क्या। अनि बोजूको भदैनी हो नि त। अनि अरू अरू आन्टीहरू पनि आउनुभएको छ। अनि मजाले गफ गर्दै बसिरहनु भएको छ, मजाले बोजू पनि ह्याप्पी हुनुहुन्छ। अब चाहिँ साथीहरू अल्छी नगरिकन म जिउ पनि नुहाइहाल्छु। कपाल त नुहाएर सुकेर फरर भइसक्यो, झ्याङऱ्याङ नै भइसक्यो। सो अब चाहिँ अल्छी नगरिकन म नुहाउँछु। अल्छी गरेको होइन साथीहरू, त्यो एक दिनको निन्द्राले 7 दिन पिरोल्छ भने जस्तै भएको क्या मलाई चाहिँ, बुझ्नु भएन। अस्ति अस्ति मजाले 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 त्यो अरू नर्मल डेहरूको जस्तो निन्द्रा पुऱ्याउनु पाएन नि त। अनि त्यही भएर जतिखेर पनि म त धुम्म धुम्म भइरहेको छ क्या। सो साथीहरू, अनि यो चिसोले पनि मलाई चाहिँ नछोड्ने नै भयो। अनि अहिले चाहिँ मैले नुहाएर पनि फेरि यही लुगा लगाएँ। फेरि यस्तो गर्मीमा पनि यत्रो बाक्लो भन्नुहुन्छ होला साथीहरू, होइन? त्यो अरू अरू लुगा लगायो भने फोहोर हुन्छ, फोहोर गएपछि धुन मन लाग्छ, धुन झ्याउ लाग्छ, अल्छी लाग्छ। अनि कमसेकम यो भयो भने त यसो घरमै बस्दा त होइन हुन्छ नि त, वातावरण भनेर यसो टक्क मिलाएको होइन। सो देख्न सक्नुहुन्छ यता साइडमा चाहिँ एक राज यहाँ झोलामा यति धेरै के के छ भनेर म त्यो तपाईँहरूलाई देखाइ नै हाल्छु होइन। हुन्छ नि, मलाई चाहिँ कस्तो देखाउन मन लाग्यो क्या अब, किनभने यहाँ भएको चिजहरू जति पनि चिजहरू छ नि, यो सबै हाम्रो युट्युब फ्यामिलीहरूले हाम्रो युट्युबमा भिडियोहरू हेरेर, टिकटकतिर भिडियोहरू हेरेर एकदमै बोजूलाई मलाई माया गरेर चाहिँ क्याम्पमा अस्ति हस्पिटलमा भेट्न आउँदाखेरि मायाले ल्याइदिनु भएको चिजहरू हो नि त। अनि हाम्रो युट्युब फ्यामिलीहरूले नै ल्याइदिनु भएकोले गर्दाखेरि चाहिँ अनि यो कुराहरू चाहिँ तपाईँहरूसँग पनि सेयर गर्न मन लाग्यो, देखाउन मन लाग्यो। अनि त्यही भएर चाहिँ म यो आज के के छ भनेर देखाउन लाग्छु होइन। मैले उहाँहरूलाई मेरो भ्लगमा देखाउन नपाए पनि उहाँहरूले मायाले बोजूको लागि ल्याइदिनु भएको चिजहरू चाहिँ एकदम कस्तो देखाउन मन लागेर क्या साथीहरू, मतलब यति छ भनेर चाहिँ देखाउन खोजेको होइन कि हाम्रो युट्युब फ्यामिलीहरूले नै ल्याइदिनु भएको चिज युट्युब फ्यामिलीहरूलाई नै किन नदेखाउने भन्ने हिसाबले चाहिँ अनि मैले चाहिँ देखाउन लाग्छु है। सो यहाँनिर चाहिँ बिस्कुटहरू छ, कति कहिले खानुहुन्छ होला क्या बोजूले यत्रो बिस्कुटहरू, कहिले खाएर सक्नुहुन्छ होला? थोरै छैन बिस्कुटहरू त, ओ my God, बोजूले अब कहिलेसम्म त यस्तो हुन्छ साथीहरू, अब यो चाहिँ हामीले अलिकति टाइम राखेर होल्ड गरेर पनि खुवाउन सक्छौँ नि त, किनभने बिस्कुटहरू त अब चट्टै बिग्रेर नि जान्नन्। अनि त्यो फ्रुट्सहरू चाहिँ अलिकति बिग्रिहाल्छ कि भन्ने डर हुन्छ, टेन्सन हुन्छ। फ्रुट्सहरू त अब अलिक छिटै बिग्रिन्छ नि त। सो यो बिस्कुटहरू भइहाल्यो। अनि अझ यहाँ पनि बिस्कुटहरू नै छ, यिनीहरू पनि बिस्कुटहरू नै हो। जति पनि आउनुभयो नि बोजूलाई हेर्नको लागि, उहाँहरू कसैले पनि कालो अङ्गुर चाहिँ छुटाउनु भएन होला क्या साथीहरू। कति धेरै त कालो अङ्गुरहरू, अनि हल्का फुल्का हामीले पनि खायौँ, बोजूलाई पनि दियौँ होइन। अनि अब यो फ्रुट्सहरू त अब ओइलाइहाल्छ, बिग्रिने हुन्छ नि त। अनि त्यो भइसकेपछि अनि हामीले चाहिँ धेरै चाहिँ हामीले खायौँ भनौँ न, बोजूले त अब खान सक्नुहुन्न होइन। हेलो लिची जुस पहिला कति धेरै खानुहुन्थ्यो हाम्रो बोजूले लिची जुस, त अब तपाईँहरूलाई थाहा छँदै नै छ होला होइन। सो यहाँ चाहिँ देख्न सक्नुहुन्छ रम्फम चाउचाउ, यो पनि एक रासे छ, यसलाई पनि मैले यतैतिर बिसाइदिन्छु। ए यहाँ पनि कति धेरै फ्रुटी रहेछ, ओहो यहाँ पनि कति धेरै फ्रुटी छ। यो फ्रुटी चाहिँ मैले एकै ठाउँमा राखिदिन पर्यो। यति चाहिँ सबै फ्रुटी हो, यसलाई मैले यता अगाडितिर राखिदिन्छु। हर्लिक्स कसले ल्याइदिएको अरे?
यो? आशीषको।
कसले ल्याइदिएको अरे?
त्यो पिपलको फेदको घरबाट।
पिपलको फेदको घरबाट? बोजूलाई याद भएको भनेको चाहिँ त्यति नै हो, पिपलको फेदको घरबाट। मेरो साथी निकिता आएको थियो, अनि उसले नै हर्लिक्स ल्याइदिएको थियो नि त साथीहरू। अन्त अनि ए उसले मेरो साथीले ल्याइदिएको हर्लिक्स चाहिँ एकदमै याद गरिरहनु भएको छ बोजूले होइन। अनि उसलाई त चिन्नुहुन्छ नि त। अब जति पनि के भन्छ भिडियो हेरेर आउनुभएको, अब उहाँहरूलाई त बोजूले चिन्न सक्नुभयो होइन, तर मेरो साथीलाई चाहिँ बोजूले चिन्नुभयो। अनि उसले पनि हर्लिक्स ल्याइदिएको थियो होइन। अनि त्यो दिन त भन्नुहुन्छ नि बोजूले, त्यो क्या मेरो साथीले ल्याइदिएको हर्लिक्स त सिरानीमा बोकेर पिपलकोटको घरको केटीले ल्याइदिएको हर्लिक्स हो, म त यहीँ सिरानीमा राख्छु भन्दै बसिरहनु भएको थियो। सो हर्लिक्सको डब्बा पनि एकदमै धेरै छ, एउटा दुईटा तिनवटा, कता राखिदिउँ, चारवटा पाँचवटा छवटा सातवटा छ। हुनुहुन्छ भने अब पालो छ जुसको। ओ my God, juice त यति धेरै छ नि साथीहरू, पुरै छोडिदिनु। जुस गर्न हो है, एउटा दुईटा, ला कहाँ फालेको, कहाँ फालेको हौ? आयो हँसाउनुहुन्छ हौ बोजूले। तिनवटा भइहाल्यो होइन, चारवटा पाँचवटा छवटा सातवटा नौवटा 10वटा 11 12, 12वटा भयो। अनि यो चाहिँ यहाँ चाहिँ अर्को वाला फ्रुटवाला जुस छ, 13वटा टोटल जुसहरू त यो अहिले यहाँ चाहिँ गन्दाखेरि चाहिँ अहिले 13वटा मात्र जुस त, तर भने योभन्दा धेरै थियो क्या जुस। तर जुस चाहिँ अब बोजूले बिरामी भएको बेला, हस्पिटलमा भएको बेला पनि खान मिल्यो नि त, अनि प्लस हामीले पनि खायौँ होइन। यति धेरै जुस भएर थियो, यति धेरै जुस भएर थियो। ओ my God साथीहरू, यो सामानहरू ल्याउन हामीलाई यति धेरै गाह्रो परिरहेको थियो। अनि वहाँनिर के हुन्छ हस्पिटलमा चाहिँ एकदम धेरै सामान भएकोले गर्दाखेरि चाहिँ त्यति बेलै चाहिँ अब आधी आधी चाहिँ घरमा हामीले मम्मी आउनुभएको बेला चाहिँ घर लिएर जानु है, यो घरमा लगेर राख्दै गर्नु, यहाँनिर ठाउँ छैन, फेरि त्यो क्या त्यो बेडको वरिपरि राख्ने गाली गर्नुहुन्छ नि त नर्सले। अनि त्यही भएर चाहिँ अनि आधी उधी सामान चाहिँ घर आइसकेको थियो। तर यति धेरै भएको छ भनेर चाहिँ मैले त्यो क्या सोचेकै थिइनँ क्या साथीहरू। धेरैजना युट्युब फ्यामिलीहरूले चाहिँ हाम्रो बोजूमा चाहिँ आफ्नो बोजू पनि देख्नु हुँदो रहेछ होइन। एकजना बहिनी पनि आएको थियो, अनि त्यो बहिनीले त्यो बहिनीको त बोजूको फोटो पनि हेरेको, कस्तो सेम हाम्रो बोजू जस्तो लागेको क्या। अनि बिचरा उसको नि अब भर्खरै बोजू हजुरआमा खस्नु भएको रहेछ होइन। अनि उसले चाहिँ हाम्रो बोजूमा चाहिँ उसको बोजू पाउँछ अरे क्या। अनि त्यस्तो हुन्छ, एउटा एट्याचमेन्ट हुन्छ साथीहरू, जति हेर्दै गयो त्यति एउटा हुन्छ नि त, एउटा सम्बन्ध हुँदै जान्छ। अनि उसलाई चाहिँ हुन्छ अब उसले मात्र नभएर चाहिँ अब धेरै युट्युब फ्यामिलीहरूले चाहिँ हाम्रो बोजूमा चाहिँ एउटा हुन्छ नि आफ्नो आफ्नोपन हुने, अब आफ्नै हजुरआमा जस्तो लाग्ने, आफ्नो आमा जस्तो लाग्ने त्यो फिल गर्नु हुँदो रहेछ होइन। जति पनि अब युट्युब फ्यामिलीहरू हाम्रो बोजूको शुभचिन्तकहरू हामीलाई माया गरेर हस्पिटलमा भेट्न आउनुभएको थियो। हात यहाँ राख्नु बोजू, के भयो बोजू? केही भएको छैन? अनि कति खुसी लाग्यो कि लागेन? हेर्नु त कति धेरै सामान छ तपाईँको लागि, टन्नै छ। यता यहाँ जुस र हर्लिक्स पनि टन्नै छ यता। आमामामा, सबै यो जुस हो, हर्लिक्स यहाँ छ यी।
आमा, आमा।
1 2 3 4 5 6 7वटा डब्बा छ।
कहाँबाट?
कतिचोटि सोध्नुहुन्छ कहाँबाट ल्याएको? तपाईँलाई हस्पिटलमा भेट्न आउँदा ल्याइदिनु भएको क्या।
ए।
सबै यहाँ भेला पारेर राखेको थियो नि त, बुझ्नुभयो? अनि त्यही हो साथीहरू होइन, जति पनि अब युट्युब फ्यामिलीहरू अब हामीलाई भेट्न आउनुभएको थियो, बोजू स्पेसली त बोजूलाई माया गरेर भेट्न आउनुभएको थियो। सो उहाँहरूले चाहिँ यति धेरै सामानहरू चाहिँ ल्याइदिनु भएको थियो, जुन चाहिँ अब अहिले कलेक्ट गर्दा गर्दा त झन् यति धेरै भइसकेको रहेछ। मैले त हुन्छ नि सोचेको पनि थिइनँ यति धेरै भएको छ भनेर। एकदमै धेरै धेरै धन्यवाद, thank you so much यति धेरै मायाको लागि होइन। एकदमै धेरै खुसी लाग्यो हुन्छ नि। अब उहाँहरूले त अब हाम्रो भिडियो हेरिरहनु भएको हुन्छ, अनि उहाँहरूले त अब हामीलाई अभियसली चिनी पनि रहनु भएको हुन्छ नि त, अब सधैँ देखिरहेपछि। तर अब हामीले त उहाँहरूलाई त अब एकै नजरमा झट्ट त चिन्न सक्दैनौँ होइन, किनभने अब उहाँहरूले पो हामीलाई भिडियोको मार्फतमा सधैँ हेरिरहनु भएको हुन्छ, तर अब हामीले त उहाँहरूलाई देखेको हुन्नौँ नि त। अब कतिजनासँग चाहिँ कन्ट्याक्ट भयो होइन, अब म यसरी आउँदैछु, कता हो लोकेसन यताउता भनेर त्यसरी पनि कन्ट्याक्ट भयो भने अब कतिजनासँग चाहिँ कन्ट्याक्ट हुन सकेनौँ होइन। अब एनी टाइम म मोबाइल मात्र पनि चलाइरहेको हुँदिनँ, अब यता त्यता कुद्न पर्छ, भागमदौड, हस्पिटलको बसाइ अब के कस्तो हुन्छ भने त्यो त तपाईँहरूलाई पनि थाहा छँदैछ होला। तर पनि अब हुन्छ नि, अब कन्ट्याक्ट नै नभए पनि कतिजना फ्यामिलीहरू चाहिँ हुन्छ नि खोज्दै खोज्दै सोध्दै सोध्दै नै आइदिनु भएको थियो होइन। झन् त्यो सम्झिँदा कति धेरै खुसी लाग्छ अहिले होइन। युट्युब फ्यामिलीहरूले यति धेरै माया गरेर यति धेरै बिस्कुट, चाउचाउ, फ्रुटी, फ्रुट्स, अनि अब हर्लिक्स, जुस, अनि के के हो के के साथीहरू यति धेरै छ। यति बोजूले जे खान्छु भने पनि अब दिन एकदम सजिलो हुन्छ होइन। अब युट्युब फ्यामिलीहरूको तर्फबाट यति धेरै नआएको भए पनि अब बोजूले जे खान्छु भन्नुहुन्थ्यो त्यो त मैले किनेर अभियसली ल्याइदिने नै थिएँ, तर पनि अब अलरेडी यो सब भएकोले गर्दाखेरि चाहिँ अहिले ल्याउन परेको छैन होइन। अब यो खाना यो खाइसक्न नै बोजूलाई कति टाइम लाग्ने हो होइन। त्यो सबै चिजहरू त बोजूले खाएर पनि भ्याउनुहुन्न, हल्का फुल्का त हामी पनि खान्छौँ। हामी त खानु कि नखानु बोजू? नखानु? नदिने?
खाँदो नि।
अनि नखानु भनेको होइन?
होइन, म नखाने।
ए, तपाईँ चाहिँ अहिले नखाने?
ए सबै राखिदिन्छु ल।
खानु खानु। ल।
अब यहाँ घोलेर खानुपर्छ हर्लिक्स चाहिँ है, बोजू नातिनी मिलेर। ल ह्यान्डसेक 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 बोजू, ह्यान्डसेक।
खानु।
गुड गरम गुड। के अरे बोजू, मम्मी त अन्डा बन्द गर्नुभयो?
कोर्दै जाँदा कोर्दै बिग्रिन्छ।
हजुर, कोल बिग्रिन्छ भनेको?
अँ।
सबै त्यहाँ मिलाएर राखिदिएको छौँ कि।
अँ।
के के खानु मन लाग्छ माग्नु ल।
ल।
अब के भन्छ दबाई खाने बेला हुनु आँटो दिउँसोको कि अन्डा उसिनिदिएको छु ल, अन्डा खानु है। ल अब त्यो साथीहरू सबै बोजूको त्यो खानेकुराहरू चाहिँ हामीले त फेरि यस्तो हुँदा साथीहरू होइन, अब त्यो घरमा नहुँदा चाहिँ कस्तो हामीलाई नै खाम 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 लाग्ने कि। अन्त अब त्यो त्यत्रो दिनको हस्पिटल बसाइले गर्दाखेरि पनि होला त्यो यत्रो जुसहरू चाहिँ नि खाम खाम नै लाग्दैन क्या, पुरै हुन्छ नि नाक नाक लागे जस्तो भइरहेछ, खानै मनै पर्दैन, कस्तो खाम खाम खामै लाग्दैन क्या। अब मन नलागी जबरजस्ती खाने कुरा पनि आएन होइन। सो त्यही हो, अब बोजूलाई चाहिँ त्यहाँ अन्डा खाजा दिएर चाहिँ औषधिहरू खुवाउनु पर्ने हुन्छ दिउँसोको। ए दुईटा अन्डा उसिनिदिएको बुढी माउलाई, यो चाहिँ लोकल अन्डा क्या साथीहरू। विकासे अन्डा त जसले पनि जहाँ पनि खाइहाल्छ नि, लोकल अन्डामा छ नि त असली ताकत होइन र। यो अन्डाको पनि सेतो सेतो मात्र दिउँ होला, त्यो भित्रको रातो खायो भने त फेरि अड्किन्छ होला क्या, त्यो ल्यास ल्यास हुन्छ नि त नि।
अड्किँदैन।
अड्किँदैन?
अड्किँदैन, खान्छ।
ए खानुहुन्छ? म त अड्किन्छ जस्तो लाग्छ क्या। उठेर खाने कि सुतेर खाने?
के हौ?
अन्डा।
कसले?
मैले ल्याएको उसिनेको अन्डा। ए बोजूले यतिकै टोक्नुहुन्छ, के काटिराख्नु? टोक्नु न टोक्नु, कहाँ सबै हालेको? ल, ए समातेर खाने? यहाँ अर्को पनि अन्डा छ कि बोजू, दुइटै खाएर अनि के अरू के खाने भयो? अनि दबाई खानुपर्छ है। साथीहरू म चाहिँ अब लागेको कहाँ भन्नु पर्दाखेरि चाहिँ अनि बोजूलाई अस्ति नै हामीले हस्पिटल लानुभन्दा अगाडि नै चाहिँ बोजूलाई चाहिँ मैले कति तिनवटा, एउटा चोलो ल्याउनु भयो मम्मी, एउटा चोलो चाहिँ मम्मीले ल्याइसक्नु भयो। अनि चौबन्दी चोलो क्या, अनि बोजूको लागि चाहिँ तिनवटा चौबन्दी चोलो सिलाउन दिएको थियो होइन। अनि के भन्छ एउटा चौबन्दी चोलो चाहिँ रेडी भइसकेको थियो, अनि मम्मीले लिएर आइसक्नु भएको छ। सो बाँकी रहेको छ दुईवटा चौबन्दी चोलो, सायद त्यो पनि सिलिसक्यो होला, सिलिसक्यो भने चाहिँ ल्याइदिन पर्ने हुन्छ। सो त्यही भएर चाहिँ म चाहिँ अहिले निक्लेको त्यही चौबन्दी चोलो लिनको लागि। हेरौँ बोजूको म तपाईँहरूलाई ल्याएपछि देखाइहाल्छु नि, के के चिन्ता है। सो साथीहरू त्यही हो, अनि म चाहिँ अब चौबन्दी चोलो लिन जाँदैछु। हेरौँ सिलाइदिएर चाहिँ भ्याउनु भएको छ कि छैन, सिलाइदिइसक्नु भएको छ भने चाहिँ म चाहिँ लिएर आउँछु नि, तपाईँहरूलाई पनि देखाउँछु ल। फर्क घुम त, हा मान्छे राम्रो कि ब्यागै राम्रो हो, घुम्देऊ त बाबु एकचोटि। ल भयो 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 भयो।
मान्छे राम्रो हो कि ब्यागै राम्रो हो कि?
खासमा म बोजूको लागि त्यो चौबन्दी चोला सिलाइसकेँ कि भनेर गएको, मुसा टोल पुग्दै नपुग्दा बोजूको त खुट्टाको फेरि फुस्केछ, त्यो बाँध्न त मलाई मात्र आउँछ साथीहरू होइन। अनि यहाँ फेरि अर्को एकजना चाहिँ मलाई यहाँ सरप्राइज दिन आएको अरे, लास्टमा आफै सरप्राइज भयो क्या, म सरप्राइज नभएको नि त।
कस्तो गति भइरहेको होला हो।
ए कस्तो गति भएको, छ्या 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 छ्या, उफ, उफ।
यो बेबु त कस्तो सरप्राइज नै नहुने हो।
कसरी चाहिँ सरप्राइज हुनु त हौ?
ढाडेर त्यत्रो दिन प्लान बनाएको है।
अन्त अस्तिदेखि 3 दिन भइसक्यो नि बारिश।
ए साथीहरू अघि भर्खर मैले एक रात तपाईँहरूलाई कोसेली प्रदर्शन गराएँ, फेरि यहाँ थपेँ है दुई पोका। थोरै होइन उही बुढा त्यो ठुलो चेप्रा झोलामा उचाल्न नसकेको मम्मी र मैले।
अब पुगुलेर तिमी अब काला बजार बेच्नु लानु।
लान्छु बेच्न।
ल ल, होलसेलमा कहाँ, होलसेलमा 200 रुपियाँ सब 200 रुपियाँ बेचिदिनुपर्छ।
फेरि यहाँनिर कोसेली अब यो पनि हाम्रै लागि हो, बोजूकै लागि हो, थाहा छँदैछ। यहाँ फेरि यता थुप्रेको अवस्था साथीहरू है। त्यो बोजूको चाहिँ त्यो खुट्टाको डल्लो फेरि निक्लेछ, सो त्यो चाहिँ मैले फेरि अब एकचोटि मजाले मिलाएर बाँधिहाल्छु है। साथी welcome छ है फेरि पनि मेरो घरमा है।
ल ल, ओके।
सरप्राइज त म भइनँ। बोजूको फेरि कालो अङ्गुर थुप्रे, सरी बोजूको फेरि कालो अङ्गुर थुप्रेछ भगवान्। ओइ बोजूले त्यो भिडियोमा कि कालो अङ्गुर भनेर हो जति पनि आउनुभयो नि बोजूलाई भेट्न हस्पिटल, सबैले कालो अङ्गुरको त यत्रो थाक भएको थियो नि, ओ my God कुरै छोडिदेऊ क्या। हाम्रो बोजू जस्तो ज्ञानी मान्छे को छ र? निलो पनि छ होला। पानी नखाने? पानी बोजू पानी।
निजो। अब
यो पक्नु पक्नु अझै एउटा दबाई खान बाँकी छ कि होइन। बिहान पनि कि साथीहरू यस्तै गर्नुभयो क्या, यो बाला चिप्लो हुन्छ नि त, यो दबाई रहेछ कि मुखमा हालेर फुरुत्तै निल्नुहुन्छ क्या। पानी खानुपर्छ बोजू। भगवान् कस्तो निलेको हौ सुलुत्तै दबाई हौ ओइ।
मुखमा हालिदिएको मात्र सुलुत्त निलिहाल्नु भयो क्या। सो खाना पनि मजाले खानुभयो बोजूले चाहिँ टक्क लगाएर होइन। अनि अब यहाँ दबाई दिँदैछौँ अहिले चाहिँ। कस्तो सुलुत्तै निल्नु भएको बोजूले नि हँसाउनु भयो। अब यो एउटा खाउन बाँकी छ। अब एउटा खाना बाँकी छ कि बोजू, अनि सुत्ने ल। मैले तपाईँलाई एउटा गिफ्ट पनि ल्याइदिएको छु, गिफ्ट। तपाईँलाई मैले गिफ्ट ल्याइदिएको छु, गिफ्ट। गिफ्ट भनेको थाहा छैन के हो?
के हो?
गिफ्ट भनेको के हो थाहा छैन? ए, गिफ्ट भनेको थाहा छैन अरे। दबाई फुल चाहिँ खायो क्या नि।
कहिले ल उठिलो खाने।
ल ल ल, दिन्छु। झन् मैले तपाईँलाई गिफ्ट ल्याइदिएको छु भन्छु, खै पछि म अटिनँ नि त। गिफ्ट भनेको थाहा छैन के हो गिफ्ट भनेको? गिफ्ट क्या, उपहार। तपाईँलाई मैले यहाँनिर क्या चौबन्दी चोला सिलाइदिएको थियो नि त अस्ति नै। यी।
मन पर्यो भन।
कत्रो ठुलो।
आम्मामा, देख्नु चाहिँ छैन, त्यसै ठुलो। त्यो रातो, भित्रबाट रातो पनि हालिदिएको छु यो बोर्डरमा।
मनपर्छ होइन बोर्डर?
यो रातो हाल्नु मनपर्छ होइन? रातो पनि हालिदिएको छु है यस्तोमा।
कहिले?
अस्ति नै सिउनु दिएको थियो कि, आज लिएर आएको।
यहाँ पनि छ।
ए, यहाँ अर्को पनि छ।
अँ, कस्तो राम्रो।
कस्तो लाग्यो यो?
तपाईँको ठाउँको।
हँ?
आँखा देख्दै।
भगवान्।
कस्तो राम्रो रहेछ बेबु त्यो त।
यो पनि तिनवटा सिलाएको नि त, तिनवटा सिलाएको थियौँ कि, अनि एउटा चाहिँ मम्मीले अस्तिको दिनै लिएर आउनुभएको क्या, अनि दुइटा चाहिँ आज मैले लिएर आएको क्या। ए, राम्रो राम्रो छ बोजू, राम्रो बुट्टा भएको छ। तपाईँको पैसा राख्ने गोजी पनि छ यहाँनिर। यी छाम्नु त गोजी ऊ।
एकछिन कल गर्छ फुपू।
मन पर्यो? अर्को पनि छ यी।
के?
अनि छैन नि त तपाईँको, तपाईँको छैन अनि त्यही भएर।
उयो कस्तो राम्रो हो, कस्तो मन परेको।
यसमा पनि गोजी छ यहाँ। ऊ के विधि पैसा राख्ने होला नि त अब त। राम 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 राम।
के पैसा?
पैसा कहाँ मात्र पैसा राख्ने अब?
कहाँ छ राख्नु?
ए, अस्ति यति यहाँनिर उसमा पटुकामा राखेको।
त्यो राति भइसकिहाल्यो।
सक्यो।
अनि ऊ पनि सक्यो।
मैले घर आउने बेलामा तिनटा।
कता भयो? आमा।
आमामामामा।
म मर्दा लाउनु।
तपाईँलाई चाहिँ जतिखेर पनि त्यही कुरा गर्छन्।
पैसा बोल्दा।
म राखिदिन्छु। यो चाहिँ टक्क घर सर बस्दाखेरि हुन्छ। यिनीहरू चाहिँ कति राम्रो राम्रो छ नि।
अँ, मलाई कस्तो मन पर्यो।
कस्तो राम्रो छ। ठिक्क मम्मीले चाहिँ यो दिएर आउनु भएको रहेछ सिलाउनलाई। अनि अब एकचोटि नाप उयो भएपछि त उयो नाप लिन पर्दैन नि त। अनि मैले गएर फेरि एक्स्ट्रा यो दुइटा उयो गरिदिएको थिएँ क्या। अनि यो चाहिँ अस्ति लिएर आउनुभएछ। यो चाहिँ मलाई साह्रो मन पर्यो।
अँ, कस्तो मन पर्यो मलाई नि त्यो दुइटै हो, त्यो चावल र उयो नै मन।
यिनीहरू चाहिँ चखिलो चखिलो राखिदिएको होला बोजू।
ल।
अब यहाँ भोलिदेखि लाउनु पर्छ ल।
ल।
मन पर्यो नि?
अँ।
हो।
भोलि त्यो लुगा धोइदिनु पर्ने छ।
अब तपाईँको लागि अब हङकङको लुङ्गी पनि आउँदैछ ल।
ल।
अनि हङकङको लुङ्गी लाउने, नयाँ चौबन्दी लाएर अनि कहाँ जाने घुम्न? जानुपर्छ घुम्न। सर र र र। अनि यो चाहिँ ढाका खालको नि, यो पनि कति राम्रो छ नि।
अँ, मन पर्यो।
अघि नै ल्याउने बित्तिकै देखाउनु पर्यो भनेर सोचिरहेको थिएँ बोजूलाई। हामी आउँदाखेरि त बोजू त गाला तुर्लुङ्ग पारेर आधी मुख आँ गरेर सुतिरहनु भएको थियो त हौ। हाँसेको हेर न, आम्मा।
मुसु मुसु है।
म त यो गाला सुन्ने कस्तो देख्छु, दुख्छ बोजू यहाँ?
होइन।
होइन?
त्यो यता सुत्दा यता सुनिन्छ नि।
ए ए, त्यही त नि, म त यहाँ दुख्छ कि दुख्दैन भनेर छामेको, फेरि दुख्दैन भन्नुहुन्छ।
भोलि त कपाल नै कोरिदिनु।
अँ, भोलि त यहाँ बोजूको फाल्टै काम छ नि, कपाल सपाल कोर्नु पर्ने छ। भोलि चाहिँ घाममा निक्लेर बसौँ है। अँ। यो बोजूको राखिदिउँ साथीहरू। अब बोजूको त्यहाँ एकजना सिस्टरले त्यहाँ हङकङबाट लुङ्गी पठाइदिनु भएको छ। अब कहिले चाहिँ आइपुग्छ होला कुरियरमा टक्क। अनि बोजूलाई चाहिँ यहाँनिर हङकङको लुङ्गी र यहाँ नयाँ चोला नलाए भएको छैन, होइन?
टन्न भयो अब, टन्न मन्न।
टन्न भयो।
पसिनै आएछ है क्या हो कि रुको?
होइन।
होइन? ए, म त फेरि रुन थालेछ है क्या भन्छु नि। अन्त त्यही हो साथीहरू, बोजूलाई यो चौबन्दी पनि मन परिहाल्यो, तर बोजूलाई चाहिँ जे किन्दै नि मन पराउँछ। चौबन्दीहरू त जस्तै उ गर्दै नि मन पराउँछन्।
अब सोधौँ न।
सुत्ने त्यो टी सर्टहरू चाहिँ लाउनु मन पराउनुहुन्न क्या। सुत्नु बोजू, सुत्नु, म सुताइदिन्छु।
ल।
सुत्नु, सुत्नु।
त्यो टाउकोमा त्यो टाटनको बर्की ओढाइ।
यो?
होइन, त्यो अर्को सानो चाहिँ। त्यो बर्की यसले ल्याइदिएको बर्थडेमा कस्तो मन पराउँछ भने।
मैले यस्तै तातो पनि हेरेको थिएँ कि फेरि अब त समर लाग्यो भनेर।
लु बाजे, टाउकोमा ओढेर सुत्नु है।
गुड नाइट ल बोजू।
साथी, ओ बुढेसकाल लागेको साथी, भात खान आऊ है साथी, तिमी त भोक लागिसक्यो, तिमी त कति फोनमा बोलेकी यार, त्यो पनि लभसँग बोयफ्रेन्डसँग बोलेको भए नि एउटा कुरा के हौ।
फुपूसँग बोलेको मेरो।
त्यही त, थाहा छ नि मलाई। अनि यसो लभसँग बोलेको भए पो अलिक काम पनि लाग्थ्यो भन्नु छैन। भात खाने बेला भइसक्यो, आउँदैन।
ल, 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 खान्छु।
भात खाने सुरु अब। साथीहरू, भात खान थाल्यो है।
के भन्नुभयो?